नमस्कार साथीहरू, स्वागत छ तपाईहरु सबैजनालाई तपाई हाम्रै च्यानल tradeschool.com मा। अनि म तपाईहरुको निरन्तरको लर्न टु अर्न ट्रेडिङ जोर्नीको साथी विनोद। त साथीहरू, आजको दिन यहाँहरू समक्ष उपस्थित भएको छु कि तपाईहरूले हाम्रा विगतका भिडियोजहरूको कमेन्ट सेक्सनमा राख्नुभएका तपाईका जिज्ञासाहरूलाई एड्रेस गर्ने गरी म उपस्थित भइसकेको छु। तपाईहरुको जिज्ञासाहरूमा स्टक एनालाइसिस, मार्केटको बारेमा अवस्था के छ भन्ने कुराहरू, ती सबै चिजलाई वान आफ्टर अनदर मैले एड्रेस गर्ने प्रयत्न गर्नेछु। त साथीहरू, यहाँहरूलाई पुनः एकपटक स्वागत गर्न चाहे। ओके, आजको हाम्रो एपिसोड यो स्टकमा एनालाइसिस अन्तर्गत तपाईहरूको स्टक र मेरो एनालाइसिसमा, ओके, हाम्रो विकली बेसिसमा हरेक हप्ता हामी एउटा भिडियो यो एपिसोड अन्तर्गत लिएर आउने गर्दछौँ। त साथीहरू, भिडियोलाई सुरु गर्नुभन्दा अगाडि एउटा डिस्क्लेमर राख्न चाहेँ कि हाम्रो भिडियो र प्रस्तुतिलाई नितान्त एउटा टेक्निकली एजुकेसनल रेफरेन्स मटेरियलको रूपमा प्रयोग गरेर आफ्नो सो अध्ययनलाई जोडेर मात्रै ट्रेडिङ एन्ड इन्भेस्टिङ डिसिजन लिनुहोला। त साथीहरू, सुरुवाती चरणमा एकजना सन्तोष श्रेष्ठ भन्ने साथीले टिआरएस डिटेल्स एनालाइसिस सर भनेर भन्नुभएको छ। सो सन्तोषजी, टिआरएस भनेको तारागाउँ रिसोर्ट होटल होइन, जेनजी प्रोटेस्ट को दौरानमा टिआरएसमा निकै ठुलो क्षति भए पश्चात लामो समय टिआरएसले आफ्नो व्यवसायलाई सुचारू गर्न नसकेको अवस्था हैन, आफ्नो रिनोभेसनको उसमा जानु परेको, निकै नै धेरै खर्च बेहोर्नु पर्ने अवस्था हैन, त्यसले गर्दाखेरि टिआरएसले आफ्टर जेनजी प्रोटेस्ट नराम्रोसँग एउटा चाहिँ थला पर्ने स्थितिमा गयो। अब यो टिआरएस चाहिँ अहिले के छ त स्थिति भन्दाखेरि फन्डामेन्टल्ली अब त्यति धेरै तल झर्ला कि भन्ने त्यस्तो स्थिति त छैन। ओके, तैपनि अहिले स्ट्रङली अपमुभ लिनको लागि चाहिँ यो तयार अवस्थामा छैन। अहिले यो looks like under accumulation by the operator. सँगसँगै अब टिआरएचको बिजनेस अगाडि बढे सँगसँगै बिस्तारै यसले चाहिँ फेरि एउटा मोमेन्टम आउँदा दिनहरूमा, तुरुन्तै त होइन, फ्युचरमा फेरि आउन त आउँछ, तर अहिलेलाई चाहिँ यसमा कुनै त्यस्तो सम्भावना छैन। सर्ट टर्म मिड टर्मको लागि हेर्ने साथीहरूले चाहिँ यो स्टकमा अहिले आँखा नलाउँदा हुन्छ है। टेक्निकल्ली पनि अलिकति बेरिस पछिको एउटा चपी मोडमा छ, so it's not in a trading zone. Okay, अर्को हाम्रो रमेश शाह पोखरेलजीले यो चार्टहरू कहाँबाट डिस्प्ले गर्न मिल्छ होला भनेर भन्नुभएछ। रमेशजी, तपाईँले यो nepsealpha.com, chukul.com हैन, स्मार्ट वेल प्रो, मेरो लगानी या थुप्रै वेब पोर्टलहरू छन् है। तीमध्ये अलिकति भनौँ न फ्रीमा अभाइलेबल चाहिँ लाइभ मार्केटमा पनि मेरो आफ्नो मानस पटलमा भएअनुसार चाहिँ चुकुल र नेप्से अल्फामा चाहिँ लाइभ मार्केटको पनि तपाईँले फ्रीमा हेर्न पाउनुहुन्छ। अरूको त पेड भर्जनहरूमा पनि मात्रै छ जस्तो लाग्छ। सो हजुरले चाहिँ नेप्से अल्फा यहाँ देख्नु भएको छ, nepsealpha.com गएर ट्रेडिङ चार्टमा हैन, चार्टमा जानुभयो भने तपाईँले भेट्नुहुन्छ। भनेको मतलब अब गएर तपाईँले यसरी नेप्से अल्फा तपाईँले खोल्नु पर्यो। ओके, त्यसपछि यहाँ अल्फा चार्ट भन्ने हुन्छ अनि यहाँ टेक्निकल एनालाइसिस चार्ट भन्ने छ। यहाँ जानुभएपछि तपाईँको चार्टिङ टुल चाहिँ खुल्छ। ओके, यसरी। अनि यसमा तपाईँले आफ्नो विभिन्न ड्रइङ टुल्सहरू युज गरेर हैन, तपाईँको अब ट्रेडिङको लागि तपाईँको टेक्निकल एनालाइसिसको स्टाइल के हो त्यो तपाईँले यहाँ प्रयोग गर्ने हो। त्यसको लागि अब सिक्नु पनि पर्छ हैन, यसका ट्रेडिङको ड्रइङ टुल्सहरू कसरी प्रयोग गर्ने, चार्ट एनालाइसिस कसरी गर्ने हैन, specially for the technical analysis भन्छौँ नि हैन, त्यो चाहिँ तपाईँले गर्न सक्नुहुन्छ है। ओके, त्यसपछि अर्को साथी, अब त अहिले नकिने कहिले किन्ने भन्ने कुरा लागू गर्ने बेला भएन र सर भनेर प्रेम सापकोटाजीले भन्नुभएको छ है। अब यस्तो हुन्छ है प्रेमजी, तपाईँको जुन आशय छ अब इन्भेस्टरहरूको लागि हो भने अहिले नकिने कहिले किन्ने भन्ने नै ढङ्गले हेर्नुपर्छ र ट्रेडरको लागि हो भने चाहिँ होइन, हैन। किन त भन्दाखेरि ट्रेडरले जहिले पनि सर्ट टर्मको तपाईँको हप्ता 10 दिनदेखि लिएर 1, 2, 3 महिनासम्मको टार्गेटको हिसाबले आफ्नो स्विङ ट्रेडिङहरू हैन या पोजिसन ट्रेडिङहरू उसले त्यसरी चाहिँ लिने गर्दछ। तसर्थ मार्केटको जुन अवस्था छ अहिले, मार्केटको अवस्थाको कुरा गर्नु पर्दाखेरि 99% of the stocks are not in the tradable situation अहिले, हैन। अब इन्भेस्टिङको कुरा गर्ने हो भने त मार्केटको जुन अहिलेको फलिङको मोडमा छ हैन, त्यो एउटा अपर्च्युनिटीको रूपमा आउँदैछ इन्भेस्टरहरूको लागि। जति सक्छ स्टकहरू सस्तोमा किन्न पर्ने, तर सस्तो भनेर यो होइन कि सस्तै स्टक मात्र हेर्ने भन्ने होइन है। भ्यालु इन्भेस्टमेन्टको हिसाबले चाहिँ इन्ट्रिन्सिक भ्यालुको वरिपरि भएका, फन्डामेन्टल स्ट्रङ भएका र फ्युचरमा ग्रोथ पोटेन्सियल, विशेष गरी साथीहरूलाई मेरो आग्रह चाहिँ के छ त भन्दाखेरि तपाईँहरूले इन्भेस्टमेन्ट पर्पोजमा कुनै स्टक सेलेक्ट गर्दै हुनुहुन्छ भने त्यसको फ्युचर ग्रोथ पोटेन्सियल के छ, त्यसका अर्निङ्सहरूको सिक्वेन्स कसरी छन् र आउँदा दिनमा त्यसका अर्निङ्सहरू कस्तो हुन सक्छन्, यी कुराहरू थाहा पाउनु पर्यो। र त्यसको लागि सामान्यतः तपाईँले इन्भेस्टमेन्ट गर्ने स्टकहरूको कमसेकम विगतको 2 वर्ष 3 वर्षको अडिट रिपोर्टहरू, वार्षिक प्रतिवेदन चाहिँ तपाईँले अध्ययन गरेर गर्नुभयो भने तपाईँको इन्भेस्टमेन्ट सही स्टकमा पर्न जानेछ। ओके, अलराइट। अब त्यसपछि हामी अर्को जिज्ञासातर्फ जाउँ। ररिकजीले सर एसवाई प्यानल 1200 सम्म आउला, लङ टर्मको लागि कस्तो हुन्छ भनेर भन्नुभएको छ है। एसवाईपिएनएल हैन, एसवाई प्यानललाई यो जुन किसिमको स्टक अहिले आइपिओ आएर हैन केही समय मात्र बितेको छ हैन, कति समय बित्यो यसको मोरलेस तपाईँको 125 भएन आधा वर्ष होइन, 6 महिना जति भयो होला। 6 महिनाको अवधिमा कुनै त्यस्तो स्टकमा हैन यसको भनौँ न हामीलाई इनफ इन्फर्मेसन नहुँदाको अवस्थामा तपाईँले यसलाई चाहिँ लङ टर्मको लागि राख्ने भन्ने हिसाबले हेर्नु चाहिँ त्यति उपयुक्त चाहिँ मलाई लाग्दैन। त्यो हिसाबले चाहिँ हजुरले पनि बुझ्नु पर्ला कि जस्तो लाग्छ हैन। अब 1200 सम्म आउँछ कि आउँदैन भन्ने कुरामा चाहिँ अहिलेको चार्टलाई हेर्ने हो भने चाहिँ 1200 सम्मको यात्रा चाहिँ यसको चाहिँ प्रष्ट रूपमा हामी यसमा देख्छौँ है। एसवाई प्यानल अहिलेको लागि ट्रेड गर्नको लागि उपयुक्त छैन। लङ टर्म इन्भेस्टमेन्टकै लागि पनि अहिलेको हिसाबमा यो भ्याल्यु भनेको, यो प्राइस भनेको चाहिँ एकदमै ओभर भ्याल्युड छ। ओके, अर्निङ्सलाई को कम्पेरिजनमा मात्र हेरे पनि पुग्छ हैन। यो it's a completely over valued price for now. Okay, अहिलेलाई त्यही भएर यो प्राइस भनेको लङ टर्म इन्भेस्टको लागि चाहिँ बाई गर्ने प्राइस चाहिँ होइन। ओके, सो अब अर्को थिङ्क पोजिटिभ ज्यूले चाहिँ सोलु भनेर भन्नुभएको छ। नमस्ते सर, सोलु भनेर भन्नुहोस् त। एसओएच सोलु हाइड्रो पावर चाहिँ अलिकति ठुलो क्यापासिटीको हाइड्रो पावर हो। ओके, यसको अपरेसनमा गइरहेको भनौँ न, यसले विद्युत उत्पादन गर्दै गरेको हाइड्रो पावर पनि हो यो। त्यसैले तपाईँले अहिले अर्निङ्स हेर्नुहुन्छ भने तपाईँको इपिएस लास्ट क्वार्टरको चाहिँ 11 इपिएस देखाएको छ। ओके, फ्रम that perspective यो स्टक त्यस्तो नराम्रो स्टक भन्ने त होइन, तर आइपिओ आउँदाखेरि नर्मल्ली बजारमा सप्लाईको क्वान्टिटी अलिक कम हुन्छ। यसको सप्लाई क्वान्टिटी अहिलेको अवस्थामा जम्मा कति 1 करोड कित्ता मात्रै छ। तर आइपिओ लक इन सकिसकेपछि यसको चाहिँ म्यासिभ सप्लाई आउँछ हैन, एकदमै ठुलो कम्पनी भएको कारणले गर्दाखेरि। त्यसैले गर्दाखेरि लङ टर्मको लागि त यो अहिले हेर्ने कुरा त हुँदै भएन। ट्रेडिङ पोइन्ट अफ भ्यूबाट लागि के छ त भन्दाखेरि यसले जुन किसिमको यो पोइन्ट अफ इन्ट्रेस्टमा मार्केट छ अहिले, यो पोइन्ट अफ इन्ट्रेस्टमा आइसकेको अवस्था चाहिँ हो हैन, हाम्रो चाहिँ पोइन्ट अफ इन्ट्रेस्ट चाहिँ हो। तर हाम्रो लागि के हुनुपर्छ त भन्दाखेरि तपाईँले सिम्पली यो जुन फलिङ मोड जुन छ, फलिङ मोड सकिनु पर्यो। फलिङ मोड सकिनुको लागि यसमा कमसेकम यसले यो प्राइस लेभल है 664को प्राइस लेभल यदि ब्रेक गर्छ हैन, त्यसमा हाम्रो रुल चेकलिस्ट अनुसार यसले काम गर्छ भने हामी चाहिँ यसमा एन्ट्रीको लागि सोच्न सक्छौँ र अहिलेलाई भने हामी यसलाई वेट एन्ड वाच बाहेक अरू केही गर्दैन। Okay, so and then next है, कुँवरमानजीले तपाईँलाई आइपिओ स्टकले नराम्रै डुबाएको रहेछ, छानेर छिर्न सकियो भने नयाँ आइपिओबाट छिट्टै लाभ लिन सकिन्छ। तपाईँ नियर 52 विक हाईमा गएको एक दुई सर्किट अरूले खाइसकेको जसमा एक्स्ट्रा मोमेन्टम देखिन्छ त्यस्तोलाई मात्र मन पराउनु हुँदो रहेछ। तर नेपालको पछिल्लो बजार त्यस्तो छैन, तर मोमेन्टम स्टार्ट हुन लागेको रोज नै 10-15 प्रतिशतमा फाल्ने फेरि अर्कोमा लाग्ने यस्तो ट्रेन्ड देख्छु म त भनेर भन्नुभएको छ। अब अहिलेको मार्केटको अवस्था हेरिकन तपाईँले 10-15 प्रतिशतको मोमेन्टम खाने होइन, मोमेन्टम स्टार्ट हुन लागेको रोज्ने भनेर भन्नुभएको छ। एक हिसाबमा तपाईँको कुरालाई म नो त भन्दिनँ होइन। अब सुरुमा तपाईँले भन्नुभयो यो नराम्रो डुबाएको रहेछ आइपिओ स्टकले भने, म आइपिओ स्टकमा सामान्यतः हामी जम्प गर्दैनौँ है। जस्तै यो सोलो पनि हामीले चाहिँ जम्प गर्दैनौँ। जस्तै तपाईँले अब भन्नुभयो होला जस्तै बुङ्गल होइन, बुङ्गलमा हामीले यो आइपिओ स्टक हुँदा हुँदै पनि हामीले काम गरे हो होइन। बुङ्गलमा यतातिर हामीले बाई गऱ्यौँ होइन, यतातिर हामीले हेऱ्यौँ। सो आइपिओ स्टक पनि कुन पोइन्टमा बाई गर्ने भन्ने हुन्छ। तपाईँले मैले कुनै बेला बोल्दाखेरिको भन्नुभयो, मैले आइपिओ स्टक चाहिँ यसरी यसरी सर्किट हान्दै गइरहेको बेलामा यस्तो ठाउँमा बिचमा बाई गर्न नजानुहोस् भनेको होइन। अब ठिकै छ, कतिपय स्टकले त तपाईँलाई भनौँ जोगाउँछ, प्रफिट दिन्छ होइन, नदिने होइन। तर कति त्यस्ता स्टकहरू, अब तपाईँ जस्तै जिएमएलआई भन्ने स्टक जुन छ, अब यो आइपिओ स्टक यसरी चाहिँ माथि जाँदै गर्दाखेरि यो पोइन्टमा किनेकाहरूको हालत के भयो त? सो स्पेसली नयाँ साथीहरूले होइन, जसलाई स्टकको डाइनामिक्स होइन, नेपालको मार्केटको डाइनामिक्सलाई राम्रो आइडिया छैन, उहाँहरूले आइपिओ स्टकबाट चाहिँ मैले पैसा कमाउँछु भनेर जाने होइन। आइपिओ स्टकमा काम गर्ने पनि हो, तरिका हुन्छ। मैले आइपिओ स्टक पुरै अभोइड गरेर भने होइन, आइपिओ स्टकमा चाहिँ तपाईँको फर्स्ट 2 इयर्स चाहिँ बेला बखत बिचबिचमा त्यसमा प्रफिट जेनेरेसन गर्न सक्ने अवस्थाहरू, ट्रेड सेटअपहरू बन्छ, नबन्ने होइन। तर 2 इयर्स पछि जब आइपिओको लकइन सकिने बेला हुन्छ, 7-8 महिना अगाडिदेखि चाहिँ त्यो स्टक फेरि ओह्रालो लाग्न थाल्छ होइन। अब यही स्टक पनि हेर्नुहोस् कति समय भयो यो, ओके, यो तपाईँको लगभग लगभग 1.5-2 वर्ष हुन लाग्यो। अब यो स्टकमा लकइन नसिद्धिसम्म सामान्यतः काम गर्न मिल्दैन। हुन त अब लाइफ इन्सुरेन्स हो होइन, लकइन सकिसकेपछि पनि अब खासै त्यसको क्वान्टिटी त सेम नै, तर अधिकांश रियल सेक्टरका स्टकहरूको चाहिँ 100% होइन अर्डिनरी सेयरमा कन्भर्ट हुने भएको कारणले गर्दाखेरि हामीले आइपिओ स्टकमा त्यति एग्रेसिभली काम नगर्नु भने हो। सामान्यतः तपाईँले आइपिओ स्टकमा काम गर्दाखेरि एउटा रुल बनाउनुहोस्, सेटअपमा मात्र काम गर्नुहोस्। जस्तै हाम्रो ट्रेड स्कुलको सेटअपमा यहाँ झापा पनि परेको थियो, झापामा यहाँ साथीहरूले किन्नुभयो होइन, थोर बहुत प्रफिट बनाउनु भयो, यो पोइन्टतिर चाहिँ निस्किन एक्जिट लिनुभयो है। कुमार मान्छे एग्रेसिभली मात्र कुनै कुराहरूलाई चाहिँ ठ्याक्क त्यसको लजिकल लगाइहाल्नुभन्दा अर्को कुरा तपाईँले भन्नुभयो 52 विक्स हाईमा गएको एक दुई सर्किट अरूले खाइसकेको मात्र गर्नुहुन्छ भन्नुभयो। तपाईँको कुराबाट म के कुरा चाहिँ बुझ्छु भने तपाईँ सिक्दै हुनुहुन्छ, मलाई थाहा छ, बुझिसकेको छु मैले होइन। तपाईँले यो स्टेटमेन्ट जुन लेख्नुभएको छ याद गर्नुहोला, कुनै दिन you will realise that कि मैले जे लेखेको छु सायद मैले गलत लेखेको छु कि भनेर है। ट्रेडर हो भने ट्रेडरले जहिले पनि 52 विक्स हाईको वरिपरि भएको स्टक खोज्छ बाईको लागि। ओके, इन्भेस्टर हो भने चाहिँ हो, इन्भेस्टर हो भने सायद डिपमा बाई गर्ने या बटममा बाई गर्ने या चाहिँ इन्ट्रेन्सिक भ्याल्युको वरिपरि आइसकेपछि बाई गर्ने भन्ने हुन सक्ला। तर ट्रेडरको लागि चाहिँ तपाईँको यो स्टेटमेन्ट चाहिँ कम्प्लिटली अपोजिट वेमा हामीले हेर्नुपर्छ। मतलब के त भन्दाखेरि we always have to look for the stock which is near about 52 weeks high, not near 52 weeks low है। यो मार्केटको एउटा ठुलो मिथ हो, त्यो मिथभित्र तपाईँ पनि परिराख्नु भएको छ, त्यसबाट जोगिनुहोस्। अध्ययनहरू अझै पनि गर्न बाँकी छ साथीहरू हामीले। ओके, ओके कुमार मान्छे, thank you very much anyway for your comment है। ओके, त्यसपछि अब अर्को हामी अघि एउटा सन्तोषजीले टिआरएच 1220 को बाई छ, प्लिज डिटेल्स एनालाइसिस। अब टिआरएच त अघि पनि मैले राखिसकेको छु होइन। हजुरको 1220 को बाई भन्नुभयो, निकै माथि परेछ हजुरको है। अब धेरै नै समस्या भयो, 1220 भनेको त ओ my God धेरै माथि पर्यो होइन। अब यसलाई चाहिँ हजुरको ट्रेडिङको नलेज होइन, टेक्निकल एनालिसिसको नलेजको अलिकति अभाव हुनसक्छ हजुरकोमा, त्यसलाई चाहिँ अलिक सुधार गर्नुपर्छ। ट्रेडिङ भन्नेको चिज चाहिँ यो बजारको क्यान्डल स्टिकको मुभ्स मात्र हेर्ने अनि किन्ने, ल माथि जान्छ कि भन्ने त्यस्तो होइन है। ट्रेडिङ भनेको असाध्यै डिफिकल्ट चिज हो, असाध्यै गाह्रो चिज हो होइन। तपाईँ हामीले नसिकिकन, अध्ययन नगरिकन, जसरी म भन्छु नि होइन, जसरी एसइईको इक्जाम कुनै एउटा स्टुडेन्टले नपढिकन जाँदेर पास हुन्छ? हुँदैन। +2 हुन्छ? हुँदैन। ब्याचलर हुन्छ? हुँदैन। कुनै पनि इक्जामहरू होइन तपाईँले नपढिकन होइन, अध्ययन नगरिकन पास गर्न सक्नुहुन्न। र पास गर्न सक्नुहुन्न भने मतलब तपाईँ जान्ने हुनुहुन्न। यो टेक्निकल एनालिसिस पनि, ट्रेडिङको सेटअप सिक्नु पनि त्यो एउटा इक्जाम हो। सो त्यो इक्जाम तपाईँले अध्ययन नगरिकन त पास गर्न सक्नुहुन्न र इक्जाम पास गर्न सक्नुहुन्न भने तपाईँको ट्रेडिङ पनि बिगिनर्स लक भनेर लकले फेभर गर्दाखेरि कहिलेकाहीँ हुन्छ, तर trading is not the luck है। ट्रेडिङ भनेको प्रोबाबिलिटी गेम हो। तपाईँको ट्रेड प्रोबाबिलिटी एस्पेक्टमा कतापट्टि धेरै वेटेज छ होइन, तपाईँको ट्रेड तपाईँको डाइरेक्सनमा जाने 70-80% प्रोबाबिलिटी एटलिस्ट छ कि छैन, या 50-50 छ होइन, त्यो बुझ्ने जान्ने तरिका भनेको टेक्निकल एनालिसिस सिक्ने हो। त्यो सिक्नमा चाहिँ अलिकति ध्यान दिनुहोस्, ओके। र त्यस्तो भयो भने यति धेरै लसमा चाहिँ कुनै पनि स्टकमा कहिले पनि जानुहुन्न तपाईँ होइन। सो अब यस्तो लसहरू भइसकेपछि रिकभर हुन एकदमै गाह्रो हुन्छ। जस्तै टिआरएचमै भनौँ न, तपाईँको प्राइसमा अबको एक वर्षमा पनि सायदै आउला यो स्टक, आउँदैन भन्ने मेरो बुझाइ हो, ओके। जुन किसिमको टेक्निकल एनालिसिस मैले जानेको छु, सिकेछु, त्यसको आधारमा 1220को हाराहारीमा यो स्टक अबको अर्को एक वर्ष पनि आउँदैन। त्यसले गर्दाखेरि चाहिँ मेरो अनुरोध चाहिँ तपाईँलाई के त भन्दाखेरि यस्तो स्टकबाट एक्जिट लिने, सर्ट टर्ममा अरू स्टकहरू पैसा बनाउन सिक्ने होइन। अब तपाईँले यो स्टकबाट त ल मैले भने तपाईँ एक्जिट लिनुहुन्छ, तर त्यो पैसा के गर्नुहुन्छ? फेरि त्यस्तै टिआरएच जस्तै 1200मा पर्ने अर्को स्टकमा राखिदिनु भयो भने त के पनि काम लागेन। त्यसैले मेरो गल्ती कहाँनिर छ, मेरो कमजोरी कहाँनिर छ, मैले किन यो कमजोरी गरेँ मेरो भन्ने कुरा चाहिँ त्यसको एउटा रियलाइजेसन चाहिँ तपाईँसँग हुनु पर्यो। लर्निङ बाई मिस्टेक होइन, गल्तीहरूबाट सिक्ने। र कुनै पनि स्टकमा एउटा कुरा चाहिँ अब धेरै कुराहरू सिक्नुपर्छ, तर तीमध्ये एउटा कुरा चाहिँ तपाईँलाई मैले के भन्न चाहेँ भने तपाईँले कुनै स्टक किनिसकेपछि ओके, यदि त्यो स्टक 8% भन्दा बेसी लसमा जाने स्थिति भयो भने होइन, म 8%सम्मको लस चाहिँ बेयर गर्छु, त्योभन्दा बेसी चाहिँ गर्दिनँ भन्ने एउटा रुल बनाउनुहोस्, ओके, रुल नम्बर 1 होइन। त्यसपछि यो रुल मैले किन बनाउँदैछु त होइन, के यो मेरो रुल चाहिँ सही हो त, कसले भनेर चाहिँ यो रुल सही हुने त होइन, ट्रेड स्कुलले भनेर हो त भनेर त्यसमा फेरि अनुसन्धान गर्नुहोस्। के छ त दुनियाँमा ट्रेडरहरूले, साँच्चैकै प्रफिटेबल ट्रेडरहरूले कसरी गर्छन् त, 1200मा किनेको स्टकलाई 700सम्म कुर्छन् कि कुर्दैनन् त होइन, 600सम्म कुर्छन् कि कुर्दैन त, लस हेरेर बस्छन् कि बस्दैनन् त, हो यी कुराहरूको बारेमा तपाईँमा एउटा होइन एनलाइटेनमेन्ट आउन जरुरी छ सन्तोषजी, ओके। ट्रेड गरेर पैसा कमाउने हुतहुती भन्दा पहिला सिक्ने हुतहुती हुनु पर्यो, अनि मात्र मार्केटमा पैसा बन्छ। मार्केटमा पैसा बनाउने दुईटा तरिका छ, एउटा कम्प्लिटली सुपर्ब ट्रेडर बनेर भने अर्को चाहिँ कम्प्लिटली भ्यालु इन्भेस्टर भएर है। अब यता हो कि उता हो त्यो कुनै पनि कुराको क्लियरेन्स आफूसँग क्ल्यारिटी आफूसँग छैन, रणबुल्नुमा छ होइन, हप्ता दिन 15 दिन 3 महिनामै प्रफिट बनाउन मन लाग्छ भने अब त्यो त इन्भेस्टिङ त भएन, त्यो त ट्रेडिङ हो। अब ट्रेडिङ चाहिँ फेरि कसरी गर्ने त भन्ने कुराको एउटा स्पेसिफिक सेट अफ रुल्स हुन्छ। ओके, त्यसको आधारमा काम गर्नुपर्छ है त। ओके, नसिकिकन चाहिँ बन्दैन, सिक्नु पर्यो र तपाईँले सिक्नु भएपछि चाहिँ अब यो टिआरएसमा म बसिराख्न मिल्छ कि मिल्दैन भनेर त्यो डिसिजन तपाईँ आफैले लिन सक्ने अवस्था चाहिँ आउँछ। एकदम सिम्पल छ है। तपाईँले त्यो जब सिक्नुहुन्छ नि, सिक्ने पनि फेरि कस्तो भने फेरि हावातालमा सिक्नु त भएन हैन, अलि सिरियसली सिक्नु पर्यो है। ओके, त्यसपछि अब अर्कोमा जाउँ। हाम्रो लक्ष्मी राईजीले चाहिँ सर भिएलबिएस बाई गर्दा कस्तो होला भनेर सोध्नु भएको रहेछ अलि अगाडि नै है। ल भिएलबिएस तै पनि अब अहिले म हेरिदिन्छु एकचोटि हैन लक्ष्मीजी। अब भिएलबिएस पनि कस्तो छ त भन्दाखेरि अब हामी ट्रेड स्कुल त नामै ट्रेड स्कुल भयो हैन, त्यही भएर हामी ट्रेडिङ पर्सपेक्टिभबाट नै धेरै हाम्रो चाहिँ एक्सप्लेनेसनहरू भइराखेको हुन्छ। ओके, सो भिएलबिएसको पाटो चाहिँ it's completely down trend stock छ र डाउन ट्रेन्ड स्टकहरू तपाईँले लिनुभयो भने वर्ष, 2 वर्ष, 3 वर्ष लामो समय चाहिँ त्यो स्टकमा चाहिँ प्रफिट नभइकन पैसा फसाएर मात्र बसिराख्नुपर्ने सम्भावना धेरै हुन्छ है। Trading is the game of probability मैले जहिले पनि भनिराखेको हुन्छु। सो त्यो कुरालाई चाहिँ अलिकति ध्यान दिनुहोला। अहिलेको लागि यो बाई गर्नुको लागि उपयुक्त छैन, कम्प्लिटली डाउन ट्रेन्ड स्टक हो। ओके, पदम सुन्दर श्रेष्ठजी अपीको एनालाइसिस भनेर भन्नुभएको छ हैन हजुरले। ल अपी एकचोटि हेरौँ है त। अपी चाहिँ अप ट्रेन्ड स्टक चाहिँ हो है पदमजी, जस्तै भिएलबिएस जस्तो कम्प्लिटली अलिक वर्स सिचुएसनको चाहिँ होइन। अपीको फन्डामेन्टल ब्याकिङ चाहिँ छ, यसको चाहिँ डिभिडेन्ड क्यापासिटीहरू पनि तपाईँले देख्नुहुन्छ हैन। अब लास्ट इयर पनि यसले 5% चाहिँ तपाईँको बोनस दिएको रहेछ। ओके, अर्निङ्सहरू हेर्नुभयो भने not so bad हैन। अहिले 300को प्राइसको लागि अर्निङ्सहरू त्यस्तो धेरै त त्यस्तो थोरै त होइन हैन, ठिकै ठिकै छ। तर अहिलेलाई चाहिँ यो स्टकमा एन्ट्री गरिहाल्ने चाहिँ बेला चाहिँ छैन हैन। यो स्टक सम्भवतः यो प्राइसको लेभलसम्म आउने सम्भावना चाहिँ धेरै नै छ। अहिले मार्केटको सिचुएसन पनि त्यही ढङ्गको भएको कारणले गर्दाखेरि यो अपीलाई चाहिँ अहिले वेट एन्ड वाच गरौँ। ओके, छ भने बरु एकचोटि एक्जिट लिएर बस्नु भए पनि हुन्छ। पोजिसनल ट्रेड हो भने चाहिँ तपाईँले यसमा अहिलेलाई छोडिराख्दाखेरि पनि हुन्छ। पोजिसनल ट्रेडरहरूले चाहिँ स्टप लस गर्ने भनेको यतातिरमा आएपछि हुन्छ, सम्भवतः यो यहाँ आएपछि फेरि एउटा बाउन्स चाहिँ दिन्छ। ओके, तर स्विङ ट्रेडरहरूले चाहिँ अलि अगाडि नै एक्जिट भइसक्नु पर्थ्यो होइन, यो पोइन्टतिर अगाडि एक्जिट भइसक्नु पर्थ्यो। त्यो भयो भने तपाईँको लामो समय चाहिँ तपाईँको पैसा फेरि यहाँ बसिराख्नु परेन नि, स्ट्रेन्थ त गइसक्यो छैन यसको होइन, त्यो ढङ्गले चाहिँ बुझ्नुपर्छ है। ओके, त्यसपछि अर्को जेएफएल बाइकको हुन्छ सर, पिएसएल 321 को व्याग छ भनेर भन्नुभयो रहेछ है। अलि अगाडिकै रहेछ कमेन्ट चाहिँ, मैले नोटिस गरेको छैन। जेएफएल चाहिँ अहिले पनि फलिङ मोडमा छ। JFL one of the weak stock among the finance sector. फाइनेन्समा चाहिँ तपाईँ फाइनेन्सकै कुनै एउटा स्टक किन्नु छ भने चाहिँ एटलिस्ट जेएफएलमा चाहिँ नहेर्नु होला। तपाईँको फाइनेन्स सेक्टरको वाच लिस्टमा तपाईँले एमएफआइएल राख्न सक्नुहुन्छ, सिएफसिएल राख्न सक्नुहुन्छ, तपाईँको आरएलएफएल राख्न सक्नुहुन्छ होइन, जिएफसिएल राख्न सक्नुहुन्छ, बिएफसी राख्न सक्नुहुन्छ। तीमध्ये पनि अर्को फन्डामेन्टली अलिकति स्ट्रङ एनपिएल 10 भन्दा कम भएका स्टकहरू ट्रेडिङको लागि है, ती चाहिँ हेर्न सक्नुहुन्छ। तर जेएफएल चाहिँ असाध्यै कमजोर नै छ। यसको अर्निङ्सको स्थिति के छ? अर्निङ्स चाहिँ त्यस्तो धेरै सकारात्मक त रहेनछ है, नवे अलिकति वर्स जस्तै छ। त्यही भएर जेएफएममा चाहिँ आँखा नलाउनु होला है। अर्को पिएचसिएल भन्नु छ 321 को बाई। पिएचसिएल चाहिँ डाउन ट्रेन्ड स्टक हो। डाउन ट्रेन्ड स्टकमा एउटा रिभर्सल ट्रेड चाहिँ यो पोइन्टतिर कतै चाहिँ बनेको थियो। हजुरको व्याक चाहिँ कति 321 भन्नुभएको छ। बाइङ पोइन्ट यतातिर गर्नुभएको हो भने चाहिँ ठिकै हो होइन। अहिले चाहिँ यो चाहिँ तपाईँको स्टप अन भइसकेको छ होइन। स्टप लस 307.8 भन्दा मुनि आइसकेपछि स्टप लस गर्नुपर्ने हो यो स्टक। सो तपाईँले यसमा चाहिँ स्टप लस गर्नु चाहिँ बेटर हुन्छ जस्तो लाग्छ। मार्केटको सिचुएसन पनि अहिले ठिक छैन। यो स्टक चाहिँ कम्प्लिटली अब बुलिस मुभमा भइरहेको स्टक पनि होइन। सो यो चाहिँ अब बिस्तारै चाहिँ अपरेटरको चाहिँ अक्युमुलेसनतिर गइरहेको चाहिँ हो, तर अक्युमुलेसन कति समय लगाउँछ यसले अक्युमुलेसन भन्ने कुराको चाहिँ टुङ्गो नहुने कारणले गर्दाखेरि चाहिँ अहिले नै यसमा चाहिँ बसिराख्नुपर्छ भन्ने जस्तो चाहिँ मैले देखिनँ है त। वेल फ्रेन्ड्स, भिडियो अलिकति लामो भइसकेको छ। आजलाई चाहिँ यहाँहरू समक्ष मैले यति नै गरेँ। तपाईँको कुनै जिज्ञासाहरू, स्टकहरूको एनालाइसिस के छ, सकारात्मक नकारात्मक जे छ, हाम्रा भिडियोजको कमेन्ट सेक्सनहरूमा राखिदिनु होला। म यसै गरी यो स्टकमा एनालाइसिस अन्तर्गत तपाईँहरू समक्ष भिडियोजहरू लिएर आउने नै गर्छु। ओके, हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब अनि बेल आइकनमा पनि क्लिक गर्न चाहिँ नभुलिदिनु होला। भिडियो मन परेको खण्डमा एउटा थम्स अप दिन चाहिँ नहिचकिचाइदिनु होला भन्दै यहाँहरू समक्ष फेरि फेरि पनि भेट हुने नै छ। सम्भवतः आजै पनि हाम्रो चाहिँ लाइभ स्ट्रिमिङ छँदैछ। ओके, लाइभ स्ट्रिमिङमा यहाँहरू समक्ष मार्केट टाइममा हाम्रो भेट हुने नै छ। कोही साथीहरू नयाँ साथीहरू हुनुहुन्छ र लामो समयदेखि तपाईँहरू ट्रेडिङ गर्दै हुनुहुन्छ तर प्रफिटेबल बन्न सकिराख्नु भएको छैन होइन भने मैले जहिले पनि सिक्नमा धेरै नै जोड दिइरहेको हुन्छु तपाईँहरूलाई। त्यसको लागि तपाईँहरूले हाम्रो मेन्टरसिप जोइन गर्न चाहनुहुन्छ भने यो tradeschool.com मा गएर होइन तपाईँले रेजिस्टर गर्न सक्नुहुन्छ। रेजिस्टर गरेर तपाईँको लागि उपयुक्त जुन चाहिँ प्लान जस्तो अहिले लाग्छ होइन त्यताबाट तपाईँले गर्न सक्नुहुन्छ। हाम्रो पपुलर प्लान चाहिँ हाम्रो प्रिमियम प्लान छ। प्रिमियम प्लानमा हाम्रो one time payment, it's a very tiny payment and the lifetime mentorship. Okay, तपाईँलाई प्रोफिसियन्ट बनाउने, तपाईँ जो साथीहरू कमिटेड हुनुहुन्छ, हुतुती छ तपाईँसँग लर्निङको, तपाईँलाई डेफिनेटली तपाईँको प्याराडाइम नै सिफ्ट गर्ने जिम्मा हामी लिन्छौँ। त साथीहरू, if you are really committed to learn technical analysis and trading and to work in any financial market in the world, please do register with us in the tradeschool.com and have a journey together with us भन्दै तपाईँहरूकोसँग फेरि पनि मेरो भेटघाट हुने नै छ भन्दै अहिलेलाई यहाँहरूबाट तपाईँहरूको समय र तपाईँहरूको पल सुखद रहोस् र ट्रेडिङ जर्नी पनि सफल होस् भन्दै आजलाई चाहिँ यहाँहरूबाट बिदा हुन चाहेँ। नमस्कार।